यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता भाउ ब्लग्समा स्वागत छ। सधैँ आज फेरि नयाँ ब्लग लिएर आइसकेको छु। म र विजय चाहिँ जाँदैछौँ पातले खोला। पातले खोलाको चाहिँ मकै भाँच्नलाई खेतालाहरू लगाइरहेछ। बुवा बिरामी भएको कारणले म चाहिँ जाँदैछु आज खेत। साथीहरू आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। हामी चाहिँ ठिकठाकै छौँ। खानासाना खाएर जाँदैछौँ अब खेतमा। त्यहाँ के के गर्दैछु म सेयर गर्दै जाँदैछु। त्यसको लागि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्दै रिक्वेस्ट गर्दै अब जाउँ हामीसँग पातले खोला। सुकिसकेको सुकेको छैन भन्दै हुन्थ्यो मकै।
सुकेको नि, सुकेको पानीले गर्दाखेरि भात नदिएको नि त।
हामी चाहिँ मकै भाँच्न आइरहेको छौँ यहाँ खेतमा। कुनै बेला त कति मसिनो नि।
बोट त ठुलो छ, म त साँच्चै
त तपाईँको पछाडि छ एउटा, तपाईँको पछाडि छ एउटा ठुलो गुवा।
कमिला रहेछ हौ कति। यो लान्छु हालेर बोक्नु।
तल
कमिला कति रहेछ रहेछ। माथि सबै छ नि अब, त्यसै होला माथि। बोरामा नहालेको मकै, बोरामा हाल्ने भन्नुहुन्थ्यो।
बोरामा हालेर छ गुम्सेला।
लाने होला। ज्वरो आएको छ बुवालाई। बनाउनु त नि
दाजु, म यो नानी रितान्ती कम पुऱ्याएर आउँछु ल।
पास छ नि त नि पर।
नानी के रितान्ती कम पुऱ्याएर आउँछु ल। फेरि यता आइजानु भएछ त। तपाईँ त यता आइजाँदाखेरि युसिकासँग फस्यो ल।
गरेर बाँडेर त्यो मकै घर बोकाइसकेपछि अनि बल्ल घर आउँथे। यता बस्थ्यो
त्यहाँ लाग्यो है।
बायो डोको बोक्नु ल। अप्ठ्यारो छ,
खोइ माथि राख्ने भन्दै हुन्थ्यो, माथि त यो त
अप्ठ्यारो छ।
थाम्चा जस्तो छैन।
नामले पनि के प्रकार दिएको?
भन्नु नि फोन गरेर।
भन्नु पर्यो साँच्चै नै।
अँ भन्नु क्या।
गर्दा के खाएको छ्या
एउटा भुइँमा खेल्नु मन लाग्छ।
बहिनीले चुरा खाएको देख्नु पर्दैन।
मुखमा हालेछ ल।
अनि कस्तो खालको
के भनेको त्यो नानीले?
आमा खान्छ भन्नु पऱ्यो तर निन्द्रा लागे जस्तो
दुध मिठो हुन्छ नि त अब। बोक न भाइलाई, निन्द्रा लागे जस्तो छ बुनुलाई। जाउ बोके सुताउ भाइलाई स्याहार लैजा बहिनी बोकेर।
लडाउँछ बहिनी, जा जा, म यहाँ यो त्योसँग भन्दा मसँग बस्छ नि त।
हो
मलाई आमा जस्तै मान्छे, उहाँ भन्दा खानेकुरा दिन्छ त ढुक्कै योसँग हेर्छ, जिस्क्याउँछ।
ए
गाडी
के भयो अरे नानीको चाहिँ नाम?
सिका यो सिका
निसिका। युसिका। युसिकाले के खाएको? बुनुको पानी हो।
पुरा टोकिदिरहेको
चप्पल चाहिँ लगाइदिएको ल, ठुलो बनाइदिन्छ, मुख ठुलो बनाइदिन्छ, टोक्दैछ।
नानी नटोक, टोक्छ उसलाई त्यही रहर, उसको ल्याइदिँदा टोकेर छेन्द्र पारेको।
ऊ टोक्नु हुँदैन।
ल यो ल आमा के भन्छ?
के हो नानी?
ए आमाले छोडेको छोडेको गरेका नानीहरू होला नि भन्छु।
नानी
होइन नि, आज मात्र आउने काम गरेको भने।
जाँदैछौ अब यहाँनिर पानी खानलाई खोलामा।
पाकेको रहेछ।
के भन्छ हाँप पाएछ। ओइ घाम जति छोड्यौँ यहाँ आँप पाकेछ।
के छ?
बिज्या चाहिँ टिप्दै चोप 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 लाग्छ है।
के
हो है, अरू छ कि हेर्नु न। यहाँ बुइको हुँदैन त्यो त। यो चाहिँ असुरो औषधि हुन्छ भन्दै हुन्छ है हाम्रो विजया।
केटाकेटीहरूलाई रुगा मर्की लागेको बेला
हामी चाहिँ जाँदैछौँ यो खोलामा पानी खानका लागि।
हामी चाहिँ यहाँ खोला जाँदैछौँ पानी खानको लागि। एकदम घाम छ, छाता पनि नलिकन आयौँ।
पसल लिएर आउनुपर्ने रहेछ नि त।
यहाँनिर उहीँ खाँदा पनि हुन्थ्यो, हुनु चाहिँ हामीलाई खोला हेर्नु मन लागेर आउँदैछौँ। लुगा लिएर आएको त नुहाउनु पनि हुन्थ्यो है,
मेरो लुगा थियो धुनु लाउनु हुन्छ।
लिएर आएको हुने रहेछ नि विजय
बेसी पारेका लुगाहरू के पारेर अघि एकछिन रेस्ट त भात खाएपछि त अल्छी लागेर अनि म त सुतिरहेको थिएँ तपाईँले फोन गर्नु।
होइन। हाम्रोमा आज फेरि यस्तो धेरै घाम छ है हाम्रो यो धनकुटामा। हाम्रो घरतिर पनि त्यस्तै थियो, अहिले पात्ले खोला पनि त्यस्तै रहेछ है। मान्छेहरू नुहाउँदै गरेको हुनाले हामी चाहिँ फर्केर पसलमा गएर पानी किनेर खान्छौँ। उतै अगाडिको यो होइन, अगाडि बाटोमा यहाँ भिन्डी रहेछ, भिन्डी टिप्दैछौँ हामी चाहिँ बारीमा। टमाटरहरू त्यस्तो भइरहेछ सुकेर, उहाँ चाहिँ महँगो न महँगो छ है, यस्तो भइरहेछ। यहाँ भिन्डी खोज्दै हुन्छ विजय। यहाँ हेर्न सक्नुहुन्छ आँप, यो बम्बई आँप होला यो त। यहाँ आँपहरू हेर्न सक्नुहुन्छ, हाम्रो पनि बारीमा काँचै छ।
बिउ चाहिँ लानुपर्छ होला।
छिपेको टिपेको दाना हाल्नुपर्छ, कस्तो मिठो हुन्छ। हेर्नु है तल पनि सरपर होला नि, कस्तो मिठो हुन्छ यो। यो लोकल खालको मसिनो रहेछ विजय, यहाँ पनि छ।
भाइको चाहिँ भित्रको ठाउँमा फुपार्दा भयो त।
हुन्छ भित्रै
धन्न बस्नु भएछ हौ यो घरमा त।
बाँसको मैले बलो लाएर मात्र पहिल्यै यो मकै यो यस्तो हुँदैन अरे क्या यो।
ए तर यो बोलाले थेगेकै छ नि त, जे भए पनि यसले थेगेको छ नि त, यहाँ चाहिँ यादै गरेनछौँ हामी त्यो चाहिँ।
खाइहाल्छ। अँ छ बलो छ नि, बलो लगाएको नि त पोहोर।
तपाईँहरूको यसपालि फलेन करेला?
हाम्रो पोहोरको जस्तो छैन नि, छैन नि, छँदै छैन।
पोहोर त कति धेरै फलिरहेको थियो।
आज बिहानभरि खोजेको बारीमा एउटा पनि भेटिनँ नि यो दाइ करेला। अनि इस्कुसको मुन्टा टिपेर लगेर गएको
फलेकै छैन उहाँ।
घिरौँला पोहोर कति फलिरहेको थियो।
कति थियो गिरौला है। यसो बारीमा साँच्चै भन्नु त त्यो कुहेका बोडी अलिअलि छन्,
अझै
सर्प हुन्छ जस्तो लाग्छ हौ सबै मलाई चाहिँ।
ए मधुर आयो, डोकै भरिन्छ क्या आँपले त।
त्यस्तो छ हौ। राम्रो आयो। आफ्नै फर्मको आँप टिप्दैछौँ। किन टोक्यो?
कमिला छ
बिच्ची यी
अरे बिच्छी होइन, बिच्छी हो।
हो
खोइ कहाँ छ,
यहाँ टोको
खोइ कहाँ छ बिच्छी?
सबै रहेछ है। यो यस्तो यस्तो के हो यो? यो यो हो, यस्तो गरौँ।
झुसीले झुसीले पोकेको पोल्छ नि, अलि हेरेर टिप्नु क्या।
यहाँ पनि कहाँ आइपुग्छ सबै।
अघि त्यो दुइटा झरेको थियो
यो चाहिँ काली बम्बई होइन, यो चाहिँ हो क्या काली बम्बई है।
नि।
यो चाहिँ काली बम्बई आँप, यो चाहिँ सायद मालदा नै होला।
होला।
जाँड खानुहुन्थ्यो होला नि त एक गिलास।
मैले अर्कै खाएर आएँ।
के खानु रक्सी?
ल आउने यहाँ टिप्नु,
अहिले फेरि किनिदिन्छु कि दाइ। ऊ त्यहाँ परको आँप टिप्नु ल। उहाँ यहाँ यति तल्लोपट्टिको चाहिँ टिपेँ कि पल्लोपट्टि
यहाँको टिप्नु पहिला।
आउनु त, यहाँ टिप्नु नि त पहिला।
माथि माथि छ।
कान्छा आउँदैछ कि किन फेरि लाग्दैन फोन?
खै ढिलो भइसक्यो।
गर्नु गर्नु म गरेर फेरि।
चढ्नु पर्दैन दाइ,
अब नभेट्ने जति चढेको छु न।
निकै पो रहेछ त हौ।
ऊ पर पनि छ।
कहाँनिर निकै रहेछ नि यही बोटमा।
अँ
उठाएन।
दाइ चाहिँ अब आँपको रुखमा चढ्दै हुन्छ। आँप झार्नलाई हाम्रो साम दाइ
यो त पाकेको रहेछ नि त, किराले खाएछ नि त।
खाम। ए बिस्तारै चढ्नु है दाइ, लडिएला
कता कता परेछ।
यहाँ छ एउटा पाकेको।
ल ल
होइन।
मार्ला नि फेरि।
यो कहाँ पनि झरे जस्तो लाग्दै थियो
आज कहाँ?
देखिँदैछ। अन्त
अँ
त मान्छे त घरिघरि कराउनुहुन्छ र पो रिस उठ्छ त। सक्ने रहेछौँ दाइ हामी। ए
कत्रो कत्रो हो क्या।
हजुर, सीता भाउजू, सीता आन्टीलाई फलो गर्नुपर्छ क्या, नयाँ नयाँ अनुभव लिनलाई चाहिँ
फलो त गरिरहेको छु त, भ्याएसम्म त फलो त भइरहेको छ त जहिले नै, तर भ्याइँदैन।
जहिले नै होइन। साथीहरू एकदम रमाइलो भयो है, नयाँ नयाँ अनुभवहरू होइन। आज मकै सकै बुवा बिरामी हुनुभएकोले खेतमा आएको थियौँ, मकै सकै पनि भाँचिसक्नुभयो है। यहाँ छ मकै बारी, हाम्रो मकै बारीमा मकै सकै सबै भाँचिसक्नुभयो। बिजाएर म आएको छौँ। अहिले चाहिँ आँपको बोट चाहिँ सानो सानो भयो भने आँप राम्रै फलेको रहेछ क्या। आँप टिप्यौँ होइन। अब हामी फर्सीको मुन्टाहरू टिप्यौँ अलिअलि, यहाँ तल पनि मुन्टाहरू छ, अनि मुन्टा टिप्छौँ अलिकति, फर्सीको मुन्टा पनि टिप्छौँ। टेम्पू आइसकेको छ, दाइ जानुभएको छ लोड गरिदिनलाई, उहाँ चाहिँ लोड गरेर जाँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ मुन्टा देखिरहेको छौँ, यहाँनिर कहाँ जाँदै हुनुहुन्छ, सर्प छ कि भनेर डरले उहाँ बाटो पन्छाउँदै जाँदै हुनुहुन्छ विजय। लानु पनि पर्ने छ, डर पनि छ है विजया। म आम कि नआम? म भिडियो बनाउँछु यहाँ ल। घरकाले खेदाउनुहुन्न। अब कटर पनि टिप्नु बाँकी छ।
गट्टा लागेको रहेछ, छैन मसिना लगाइरहेको।
ठुलो छ ए, केही हुँदैन, खाँदैन त रहेछ नि। आउनु न उता उता पनि नजानु धेरै कुना कुनामा। अन्त अघि हेरेको
अब होइन फेरि पाक्छ, कस्तो मिठो हुन्छ।
यस्तै मिठो हुन्छ।
आन्टी लानु भने मकै छैन अरे, मैले गोड्का
ए हामी चाहिँ मकै पोल्दैछौँ। अब लास्टमा 5 बजिसक्यो, अब मकै पोलेर खाएर घर जाने हो।
त मकै पाकुन्जेल त हामी धनकुटा पुग्छौँ।
होइन मकै त हामी फाइनली मकै पोलेर पनि खाँदैछौँ यहाँनिर। हाम्रो अर्ग्यानिक खाजा। टेम्पो कुद्नै सकेको छैन। हाम्रो रिता चाहिँ यस्तो गर्मीमा मकै पोल्दैछिन्। रिता गर्मी भयो?
हजुर दुम्सीको दुलो ए अलि पाके भाउजू खानु न।
हेर्दैछु नि त मेरो बोली सुनेर।
तपाईँलाई के देखेको नि यसले
जाने हो धनकुटा।
लम्किन्छ हौ यो त उतै
विजय मजा आयो मकै खान? हामी किरौला झ्याङ
करेलाको झ्याङ
साथीहरू हेर्न सकिन्छ।
यी करेला फलेका छन्।
म सब्जी टिप्दैछु। यो फर्म चाहिँ हाम्रो होइन है, हाम्रो छिमेकीको हो। यो किनेर लान खोज्दैछु म चाहिँ। त्यो त राम्रो छैन होइन,
यता तल्लोपट्टि
तर उहाँहरूले व्यवसाय रूपले गर्नुभएको रहेछ नि त।
अँ उ त्यो कस्तो छ, किरा लागेको छ छैन।
लाग्छ जाउँ उहाँको यहाँको गरेर करेला त पुग्छ।
हो त्यहाँ तपाईँको हातनिर हेर्नु त, उ त्यहाँ भित्र
टिपिएको छ